नमस्कार यहाँहरू सबैजनालाई। म आज यो शीतोष्ण बागवानी विकास केन्द्र मार्फा मुस्ताङमा यहाँ प्रुनिङ भइरहेछ स्याउमा। यो प्रुनिङको बारेमा छोटो जानकारी दिन गइरहेछु। विशेषतः यो स्याउमा गरिने ट्रेनिङ प्रुनिङलाई हेर्दाखेरि हामी यो सुसुप्त अवस्था हुँदाखेरि गर्नुपर्ने हुन्छ। पुस माघ महिनामा ट्रेनिङ प्रुनिङ गर्नको लागि एकदम उपयुक्त समयको रूपमा चाहिँ हामीले लिन सकिन्छ। र यहाँ स्याउमा कसरी गरिएको छ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउन गइरहेछु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, उहाँले माथि फर्केका भित्रतिर गएका हाँगाहरूलाई काटिराख्नु भएको छ। यसरी भित्रतिर गएका हाँगाहरू जेलिने सम्भावना हुन्छ र लाइटको पनि त्यहाँ उपलब्धता कम हुने कारणले गर्दाखेरि यदि फलिहाल्यो भने पनि त्यस्तो बोटहरूबाट चाहिँ राम्रो उत्पादन दिँदैन। त्यो कारणले गर्दाखेरि त्यस्ता हाँगाहरूलाई हामीले हटाउनु पर्ने हुन्छ। हामीले यो स्याउमा ओपन सेन्टर मा चाहिँ हामीले काटिन्छ। यसलाई बिचका हाँगाहरूलाई सकेसम्म बढ्न दिँदैन र सकेसम्म वरिपरि हाँगालाई फैल्याउने तरिकाले चाहिँ काटिन्छ। त्यो कारणले गर्दाखेरि यहाँ हामीले काट्दाखेरि यो बडलाई कतापट्टि राख्ने भन्ने कुरालाई पनि अत्यन्त ध्यान दिनुपर्छ। सकेसम्म बडलाई चाहिँ बाहिरतिर फर्केका बडहरू आउने गरेर त्यसको जस्ट माथिपट्टि चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यो बोटलाई हेर्न सक्नुहुन्छ, यो हामीले यहाँ प्रुनिङ गरिसके पछाडिको बोट चाहिँ यस्तो खालको देखिन्छ। हामीले सकेसम्म अब यसमा प्रुनिङ गर्दाखेरि कुन हाँगामा फल लाग्छ, कुन हाँगामा फुल लाग्छ, कुन हाँगामा चाहिँ पात आउँछ भन्ने कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। अब यसमा हेर्दाखेरि यो एक वर्ष पुरानो हाँगा छ। यो एक वर्ष पुरानो हाँगाहरूमा निस्केको यो स्परहरूमा चाहिँ यसमा यो फुल लाग्ने र फल लाग्ने हुन्छ। यिनीहरू चाहिँ फुल लाग्ने फल लाग्ने हो भने यो यही वर्ष आएको हाँगा हो, त्यसमा चाहिँ पात आउँछ। त्यो कारणले गर्दाखेरि हामीले यसलाई प्रुनिङ गर्ने बेलामा यो पात आउने र यो फुल लाग्ने हाँगाहरूको रेसियो लगभग मिलाएर हामीले काट्नुपर्ने हुन्छ। धेरै पात आउने हाँगा मात्रै राख्यो भने पनि त्यति उत्पादकमूलक हुँदैन र धेरै फल आउने राख्यो भने पनि त्यो पातले त्यसलाई खाना सप्लाई गर्न सक्दैन र गुणस्तरीय फल उत्पादन लिन चाहिँ सकिँदैन। त्यो कारणले गर्दाखेरि हामी साधारणतया प्रिन्सिपल्ली हेर्ने हो भने हामीले यसमा यो 40वटा पातले चाहिँ एउटा फलको ग्रोथ र डेभलपमेन्टको लागि त्यसले फुड सप्लाई गर्न सक्छ भन्ने खालको चाहिँ हाम्रो एजम्सन छ। त्यो प्रिन्सिपललाई आधार मानेर हामीले प्रुनिङ गर्नुपर्ने हुन्छ। अब यसरी प्रुनिङ गर्दाखेरि यस्ता पुराना हाँगाहरू, अलिकति अनुत्पादक हाँगाहरू देखिएका छन् भने त्यस्तोलाई हामीले काटेर फाल्नुपर्ने हुन्छ। यो अहिलेको कटिङ गर्दाखेरि, प्रुनिङ गर्दाखेरि हामीले फालियो, यो गत साल फालिएको हो। र त्यो फालिसके पछाडि हामीले त्यसमा यो बोर्डो पेस्ट लगाउनु पर्ने हुन्छ। यस्तै गरेर यो ट्रेनिङ प्रुनिङ गर्दाखेरि अर्को महत्त्वपूर्ण भनेको हामीले रोगी हाँगाहरूलाई हटाउनु पर्ने हुन्छ। रोगी हाँगा, जेलिएका हाँगाहरूलाई, भित्री हाँगाहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ। त्यसलाई पनि हामीले प्रुनिङ गर्ने बेलामा एकदम ध्यान दिएर प्रुनिङ गर्नुपर्ने हुन्छ। र यसरी यो प्रुनिङ गर्दाखेरि हामीले यहाँ हेर्न सक्नुहुन्छ, उहाँले गरिराख्नु भएको छ। यो माथि ठडिएका हाँगाहरू सिधै माथि जाने यो जुन वाटर सक्कर भन्छौँ हामी, यो लाउरे हाँगा, यो पानी सरा पनि भनेर बुझिन्छ, त्यस्तो खालको हाँगाहरूलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। सिधै तल झरेका एकदम ड्रुपिङ भएका हाँगाहरूलाई पनि हामीले हटाउनु पर्ने हुन्छ। र एकै ठाउँबाट तिन चारवटा पाँचवटा हाँगाहरू आएका छन् भने पनि त्यसलाई ठिक्क स्पेस मिल्ने गरेर हामीले बिचका हाँगाहरूलाई हटाउनु पर्ने हुन्छ। र यसरी यो ट्रेनिङ प्रुनिङ गर्दाखेरि सकेसम्म त्यसको यो एपिकल डोमिनेन्स हुन नदिने, सिधै बोटलाई माथि बढ्न नदिने, जसले गर्दाखेरि बोट सानो होचो हुन्छ र हामीले सजिलैसँग तलबाट पुगेर पनि गर्न सकिन्छ। र माथि यदि चढ्नु पर्यो भने अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ। सकेसम्म त्यो हाँगालाई नलाछिने गरेर, नभाँचिने गरेर हामी चढ्नुपर्ने हुन्छ। त्यो सावधानी पनि हामीले अपनाइराख्नुपर्ने हुन्छ यो प्रुनिङ गर्दाखेरि। यहाँ हाम्रो यो दैनिक काम गर्ने दाजुभाइहरू अत्यन्त एक्सपर्ट भइसक्नु भएको छ यो प्रुनिङ गर्नको लागि। र कतिपय हाम्रो यो स्टुडेन्टहरू, ओजिटीमा आउने स्टुडेन्टहरूले पनि यहाँ फार्ममा सिक्ने काम गरिराख्नु भएको छ। उहाँहरूलाई सिकाउँदै पनि हुनुहुन्छ। यो हाम्रो सिक्ने सिकाउने थलो पनि हो यो फार्म सेन्टर भनेको। र यसरी हामीले यो ट्रेनिङ प्रुनिङ गर्दाखेरि सकेसम्म तिन चारवटा कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ अत्यन्त। अब यसमा कुन समयमा गर्ने भन्ने कुराहरू थाहा पाउनुपर्ने भयो। सकेसम्म हामीले सुसुप्त अवस्थामा पालो आउनुभन्दा अगाडि नै यो ट्रेनिङ प्रुनिङको कामलाई चाहिँ हामीले सम्पन्न गरिसक्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब कुन हाँगा काट्ने, कुन हाँगा फाल्ने भन्ने कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। सकेसम्म हामीले यो अनुत्पादक हाँगाहरूलाई हटाउनु पर्ने हुन्छ। तल झरेका हाँगाहरूलाई, भित्री हाँगाहरूलाई, जेल्लिएका हाँगाहरूलाई, रोगी हाँगाहरूलाई होइन, त्यस्ता हाँगाहरूलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। र सकेसम्म यो फल र पातको अनुपात मिल्ने गरेर हामीले हटाउनु पर्ने हुन्छ। त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। हुन्छ, मैले छोटो यो हजुरहरूलाई यहाँ स्याउमा गरिएको यो तालिम तथा काँडछाँटको बारेमा संक्षिप्त जानकारी दिने प्रयास गरेँ। केही जिज्ञासा भएमा सोध्नुहोला। हस्, नमस्कार।